आज हामी नेपाल सरकारसँग भएको 27 बुँदे सहमति कार्यान्वयन गर्नको लागि दबाबमूलक कार्यक्रम को लागि यहाँ उपस्थित छौँ र यो जिल्लागत रूपमा स्थानीय तहमा अस्ति हामीले 13वटै स्थानीय तहमा ज्ञापन पत्र बुझाउने काम भयो र अहिले चाहिँ यो जिल्ला स्तरीय यो एकाइ कार्यालयमा चाहिँ प्रतिनिधिमूलक साथीहरू उपस्थित भएर हामी यो ज्ञापन पत्र बुझाउने र धर्ना बस्ने कार्यक्रम लगभग समाप्त हुन लागिरहेको छ। हाम्रो मुख्य माग भनेको अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, थायी प्रकृतिका शिक्षकहरूको ग्रेड समायोजन कर्मचारी सरह, त्यसपछि आवधिक बढुवाको विषयवस्तु, बाल शिक्षिका कर्मचारी लगायतका सबैका माग मुद्दा जो योभन्दा अगाडि ऐनमा समावेश गरिएका थिएनन्, त्यो समावेश ऐनमा गरिनुपर्छ र शिक्षा क्षेत्रलाई चाहिँ सामुदायिक विद्यालयलाई चाहिँ अलिकति प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ भन्ने माग मुद्दा नै हाम्रो प्रमुख माग मुद्दाहरू हुन्। हाम्रा केही विषयवस्तु असहमति छन्, केही विषयवस्तु चाहिँ त्यहाँ आछन् 27 बुँदे माग मध्येमा, तर मूलभूत विषयवस्तु चाहिँ जस्तै आवधिक बढुवाको विषयवस्तु त्यहाँ आएको छैन। अस्थायी प्रकृतिका शिक्षकहरूको 75-25 हाम्रो सहमति छ, त्यो 75-25 भित्र पनि प्राविधिक शिक्षकहरूको छुट्टै स्थायित्वको विषयवस्तुमा हाम्रो सरकारसँग सहमति हो। सङ्घीय दरबन्दीका शिक्षकहरूलाई दरबन्दीमा रूपान्तरण गरेर त्यो दरबन्दीमा पनि 75-25कै हाम्रो चाहिँ सहमति हो र राहत शिक्षकहरूको पनि 75-25 हाम्रो सहमति हो। त्यसको विरुद्धमा नेपाल सरकारले चाहिँ 60 जबरजस्ती रूपमा चाहिँ 60-40 ल्याएर यो सबै खालका अस्थायी प्रकृतिका शिक्षकलाई त्यहीँ भिडाएर 40-60 पनि नहुने गरी र फेरि सबै शिक्षकहरूलाई चाहिँ बेकममा बनाएर फाल्ने गरी जुन तरिकाले शिक्षा विद्यालय शिक्षा ऐन आइराखेको छ त्यसको विरुद्धमा हो। आवधिक बढुवा जुन तरिकाले हाम्रो सहमति भएको थियो त्यो अनुसार नभएको त्यसको विरुद्धमा हो। बाल शिक्षिका कर्मचारीहरूलाई विद्यालयको संरचनाभित्रै ल्याउन आँटेका छैनन्, विद्यालय संरचनाभित्र ल्याएर उनीहरूको स्थायित्वको विषयवस्तु हाम्रो सहमतिको विषयवस्तु थियो, त्यही सहमतिका विषयवस्तुहरू नेपाल सरकारले कार्यान्वयन नभएपछि यो दबाबमूलक कार्यक्रम हामीले अहिले ल्याएका हौँ। अब अहिले 18 गतेसम्मको कार्यक्रम चाहिँ हाम्रो चाहिँ सबै पार्टीका कार्यालयमा केन्द्रीय कार्यालयमा 2 घन्टा धर्ना बस्ने कार्यक्रम सकिसकेको छ। त्यसपछि यो सांसदहरूलाई भेट्ने कार्यक्रमहरू पनि यो सकिएको अवस्था छ र जिल्लामा हुने स्थानीय तहको धर्ना र यो जिल्लाको धर्ना सकिएको छ र 18 गते चाहिँ पत्रकार सम्मेलन गरेर हाम्रो केन्द्रीय महासङ्घ केन्द्रीय समितिले चाहिँ अब त्योभन्दा दोस्रो चरणको कार्यक्रम अब ल्याउँदैछ।